नेपाली काङ्ग्रेसले अवलम्बन गरेको राष्ट्रियता, समाजवाद र समय सापेक्ष अहिले अवलम्बन गरेको गणतन्त्रको पक्षमा हामी उभिएका भातृ सङ्गठनहरू मध्येको जनसम्पर्क समिति पोर्तुगल पनि एउटा सशक्त सङ्गठन हो पोर्तुगलका लागि पनि। र हामीले गत 2 वर्षमा जनसम्पर्क समितिबाट सहमतिको अभ्यासबाट पठाएका साथीहरू कसरी पठाइयो र यो सहमतिको प्रयास गर्दा गर्दै कस्तो अवस्था आयो र हाम्रा साथीहरू पठाएका साथीहरूले गैर आवासीय नेपाली सङ्घमा कस्तो भूमिका रह्यो भन्ने कुराहरू हामी सबैलाई अवगत भएको कुरा हो। र हामीले केही कुराहरू बुझ्न जरुरी के छ भने के कति कुराहरू हामी सफल भइयो र के कति कुराहरूलाई अब आगामी दिनहरूमा लैजानुपर्छ भन्ने कुरामा हामी सबै साथीहरूले सोच्नुपर्ने अवस्था यहाँनिर छ। र सबैभन्दा ठुलो कुरो हामीले पठाएको जुन टिम हो, सबै साथीहरूले अत्यन्तै महत्त्वपूर्ण तरिकाले काम गर्नुभएको छ। यो उहाँहरूलाई हामीले एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज यदि हाम्रो साथीहरूले त्यो अवस्थामा काम गर्ने नगरेको भए आज फेरि हाम्रै टिमबाट पठाइएका विभिन्न साथीहरूलाई फेरि पुनः त्यो समितिले फेरि पुनः चाहिँ नेतृत्व लिनुपर्छ भनेर चाहिँ पोर्तुगलमा रहेका 22वटा सङ्गठन र पोर्तुगलमा रहेका 5000 नेपालीहरूले त्यो बुलन्द आवाज चाहिँ निकाल्नुहुन्थेन। हामीले चाहिँ पठाएका साथीहरूले अनवरत रूपमा काम गर्नुभएकै कारणले गर्दा आज हामीलाई त्यो टिममा नेतृत्व गरिरहनुभएका साथीहरूलाई पुनः चाहिँ नेतृत्व गर्नुपर्छ भनेर बुलन्द आवाज निकाल्नु भएको छ। र केही साथीहरू कार्यव्यस्तता कारणले गर्दा सोचे जस्तो समय नदिएको अवस्था पनि हुनसक्छ। र गर्दा गर्दै पनि कसैको नजरमा त्यो काम नगरिएको जस्तो हुन सक्छ। तर समग्रमा जनसम्पर्क समितिबाट गएका सम्पूर्ण साथीहरूले अत्यन्तै मिहिनेत गरेर आफ्नो चाहिँ समय लगाएर चाहिँ सङ्गठन गर्नुभएको छ। र गैर आवासीय नेपाली सङ्घमा त्यो ठुलो सङ्ख्यामा समिति हुँदाहुँदै पनि सानो सङ्ख्यामा बन्न गएको कारणले गर्दा पनि सबै कामहरू एकैचोटि सम्पन्न भएका नभएका हुन सक्छन्। र हामीले पठाएको एउटा सशक्त टिमले अत्यन्तै राम्रो काम गरेको छ। यसका लागि हामी जनसम्पर्क समितिले धेरै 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 धन्यवाद दिन चाहन्छ। र आसन्न आगामी महाधिवेशन, चौथो महाधिवेशनमा अझ हामीले कसरी अझ राम्रो तरिकाबाट प्रस्तुत हुने र हाम्रा साथीहरूलाई कसरी चाहिँ गैर आवासीय नेपाली सङ्घमा चाहिँ आबद्ध गराउने र साथीहरूको कस्तो किसिमको इच्छा छ र समय सापेक्ष सङ्गठन ठुलो हुँदै गइरहेको अवस्थामा अब हाम्रो कति समय दिन सक्छौँ र हाम्रो चाहिँ काम गर्न कतिको चाहिँ हामी इन्ट्रेस्टेड छौँ भन्ने कुराहरू पनि ठुलो महत्त्वपूर्ण कुरा राख्दछ। र आगामी चौथो महाधिवेशनमा अझ यो गएको 2 वर्षभन्दा अझ सशक्त रूपमा काम गर्नका निमित्त हामीहरूले एउटा राम्रो सक्षम र कसै पनि पोर्तुगलमा रहेका कुनै पनि सङ्गठनले हामीलाई हात नठडाउनु, अझैसम्म हामीलाई कुनै पनि सङ्गठनले हात ठडाउने अवस्था छैन, किनकि हामी गैर आवासीय नेपाली सङ्घको संस्थापना कालदेखिबाट अहम भूमिका निर्वाह गर्दै आएका छौँ। जहिले पनि हामी नेतृत्व लिएर अगाडि बढेका छौँ र हाम्रा साथीहरूले अनवरत रूपमा काम गर्नुभएको छ र पटक पटक हामीलाई सम्मान मिलेको छ। यो सम्मानलाई अझ निरन्तरता दिनका लागि, अझ राम्रो बनाउनका लागि चौथो अधिवेशनमा हामी सबै साथीहरू मिलेर हामीलाई आफ्नो समय अनुकूल इच्छा शक्तिका सबै कुरा मिल्ने गरेर आफूलाई इच्छा लागेको पद र सङ्गठनलाई एउटा फर्मेट बनाउन सजिलो हुने तरिकाबाट, सहमतिको अभ्यास गर्दा सजिलो हुने अवस्थाबाट सबैजना मिलेर एउटा राम्रो टिम जाउँ, जसले गर्दा सबै साथीहरूलाई समेट्ने तरिकाले जाउँ र त्यो एउटा राम्रो टिम बन्न गयो भने हामी कुनै पनि सङ्गठन, कुनै राजनीतिक दलहरूसँग हामी कमजोर हुने अवस्था रहँदैन र हामी सधैँ ठुलो पार्टीका रूपमा छौँ र हामी अझै ठुलो पार्टीको रूपमा रहन्छौँ र हामीले गैर आवासीय नेपाली सङ्घलाई ठुलो हिस्साको चाहिँ योगदान गर्न सक्छौँ र गरिराखेका छौँ र गर्ने पनि छौँ। यो किसिमको वातावरण सिर्जना गर्नका लागि हामीले एउटा राम्रो टिम बनाऊँ, हामी सबै साथीहरू मिलेर एउटा राम्रो टिम बनाऊँ। त्यो साथीहरूमा विभिन्न पदमा रहेर हामीले चाहिँ काम गर्ने वातावरण बनाऊँ र तपाईँहरूले कार्य समितिलाई दिएको आफ्नो किसिमको उम्मेदवारी।
कार्य समितिले तपाईँको चाहिँ सहमतिको अभ्यास गर्दाखेरि तलमाथि आउन सक्ने अवस्था र सहमति सबैलाई समेट्दाखेरि चाहिँ तलमाथि हुन पर्ने सक्ने अवस्थाहरूलाई चाहिँ हामी सबैले मध्यनजर गरेर एउटा राम्रो टिम बनाऊँ। यसैमा नै हामीले चाहिँ हाम्रो चाहिँ सङ्गठनको ठुलो योगदान हुनेछ र सम्पूर्ण साथीहरूलाई यो भन्दै आजको यस विशेष भेलाबाट म बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
धन्यवाद उपाध्यक्ष भानु सापकोटाज्यू।